दाङको तुलसीपुर 6 का वडा अध्यक्ष भण्डारी र वडा सदस्य केसीलाई ज्यान मार्ने धम्की, प्रहरीमा प्रमाणसहित उजुरी दिँदा पनि सुरक्षा निकाय मौन बसेको आरोप। घोराहीमा यो वर्षको खेलकुदका गतिविधि सुरु। गोर्खा स्कुल घोराहीले कक्षा 12मा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी घिमिरेलाई सम्मान गर्यो। र राप्तीमा तीज गीत प्रतियोगिता सम्पन्न, एरावती आदर्श बहुमुखी क्याम्पस प्रथम।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
दाङको तुलसीपुर 6 का वडा अध्यक्ष दुजमान भण्डारी र वडा सदस्य यमराज केसीलाई ज्यान मार्ने धम्की आएको छ। आज पत्रकार सम्मेलन गर्दै वडा अध्यक्ष भण्डारीले भारतीय नम्बरबाट बारम्बार धम्की आएको बताउनुभयो। उहाँले सडक निर्माणका क्रममा भएको सामान्य विवादलाई लिएर तुलसीपुरका इलिजा डाँगी ओली र उहाँका श्रीमान जागेश्वर ओलीले भारतीय आपराधिक गिरोहलाई प्रयोग गरी ज्यान मार्ने धम्की दिएको बताउनुभयो। पत्रकार सम्मेलनमा अध्यक्ष भण्डारीले इलाका प्रहरी कार्यालय तुलसीपुरमा प्रमाणसहित उजुरी दिँदा पनि सामान्य सोधपुछमा समेत चासो नदिएको आरोप लगाउनु भएको छ। दाङको घोराही उपमहानगरपालिकाको नगर खेलकुद विकास समितिले चालु आर्थिक वर्ष 2081-82 का खेलकुद प्रतियोगिताका कार्यक्रम सुरु गरेको छ। गत आर्थिक वर्षबाट नगर स्तरीय खेलकुद विकास समिति मार्फत पालिकामा खेलकुदका गतिविधि अघि बढाएकोमा नगर स्तरीय खेलकुद विकास समितिले यो वर्ष यही भदौ 28 र 29 गते 2 दिन नगर स्तरीय अन्तर्विद्यालय ब्याडमिन्टन प्रतियोगिता गरेर खेलकुद प्रतियोगिताका कार्यक्रम सुरु गर्न लागेको नगर स्तरीय खेलकुद विकास समितिका संयोजक नरेन्द्र पुनले बताउनुभयो। घोराहीमा रहेका सबै विद्यालयलाई भदौ 25 गतेसम्म खेलाडीको नामावलीसहित टिम दर्ता गर्न आह्वान गरिएको छ। Gorkha International Public Secondary School घोराहीले कक्षा 12मा देशभरमा सर्वोत्कृष्ट अङ्कका साथ उत्तीर्ण हुनुभएका उत्सव घिमिरेलाई सम्मान गरेको छ। आज गोर्खा ग्रुपका अध्यक्ष विष्णु प्रसाद घरतीको अध्यक्षता एवं घोराही उपमहानगरपालिकाका उपप्रमुख हुमा डीसीको प्रमुख आतिथ्यतामा 3.96 जीपीए प्राप्त गरेका घिमिरेसहित उहाँका अभिभावक उत्तमराज घिमिरे र हिन्दू घिमिरेलाई फुलमाला, खादा र प्रमाणपत्रले सम्मान गरिएको हो। देउखुरी स्थित राप्ती गाउँपालिकाको आयोजनामा सम्पन्न तीज गीत प्रतियोगिता कार्यक्रममा एरावती आदर्श बहुमुखी क्याम्पस राप्ती 2 लालमटियाको समूह प्रथम भएको छ। लैङ्गिक हिंसा विरुद्धको विषयमा आयोजित प्रतियोगितामा सहभागी 9वटा महिला समूहबाट गोर्खा आइडल स्कुल राप्ती 2 लालमटियाको समूह द्वितीय, Sirin Valley Public School Rapti 4 मौरीघाटको समूह तृतीय र महिला मगर सङ्घ राप्ती 1 भालुबाङको समूह सान्त्वना भएका हुन्। प्रतियोगिता राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको अध्यक्षता तथा संविधान सभा सदस्य सुशीला चौधरीको प्रमुख आतिथ्यता र राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको हो।